तपाईँका राम्रा कार्य कसैले याद राख्दैनन्, तर तपाईँबाट भएका ससाना गल्तीहरू सबैलाई याद रहन्छ। मानिसभन्दा स्वार्थी अरू के हुन सक्छ? ऊ हरपल आफ्नै स्वार्थमा झुमिरहन्छ। उसलाई केवल आफ्नै मात्र मतलब रहन्छ। उसलाई अरूको अवस्था समस्यासँग कुनै सरोकार नै हुँदैन। अरूले गरेका राम्रा कार्यहरूको कुनै हेक्का नै रहँदैन। मानिसको सबैभन्दा ठुलो सोख अरूको सानाभन्दा साना गल्ती र कमजोरीहरू खोतल्नु हो। तपाईँ जति नै ठुला र राम्रा कार्य गर्नुहोस्, त्यस्ता मानिसहरू त्यसलाई कुनै महत्त्व दिँदैनन्। तर तपाईँका सानाभन्दा साना गल्ती, कमी कमजोरी बजारभरि फैलाउने गर्छन्। उनीहरू सधैँ नै तपाईँबाट भएका र हुन गएका ती मसिना गल्तीहरू झकझकाइरहन्छन्। यो नै मानव चरित्र हो। यसैले भनिन्छ कि तपाईँका राम्रा काम कसैले याद राख्दैनन्, केवल भएका र हुन गएका सानाभन्दा साना गल्ती सबैलाई याद रहन्छन् र उनीहरू सम्झाइरहन्छन्। समस्याको सबैभन्दा ठुलो समाधान कसैमाथि थोपरिदेऊ सारा दोषहरू अनि आफू पन्छिदेऊ। हामी सबैले गर्ने महान उपाय नै हो। कुनै पनि कार्य गर्दा त्यस कार्यको राम्रा र नराम्रा दुवै फलहरू प्राप्त हुन्छन्। तब राम्रा फलको जस लिन हामी सधैँ अघि सर्छौँ। तर यदि ती कार्य बिग्रिएमा वा त्यसमा कुनै अपजस आएको खण्डमा या भनौँ नराम्रा फल प्राप्त भएमा हामी तुरन्त त्यसबाट पन्चिहाल्छौँ। जब समस्या हाम्रो अगाडि आउँछ तब त्यो सबै अरूको टाउकोमा थोपरिदिन्छौँ र हामी त्यसबाट टाढै बसिदिन्छौँ। तर हामीले यो सोच्दैनौँ कि समस्याले हामीलाई तबसम्म छोड्दैन जबसम्म हामी त्यस समस्याको समाधान खोज्दैनौँ। समस्याबाट सबैभन्दा ठुलो मुक्ति भनेको नै त्यस समस्याको समाधान निकाल्नु हो। जो समस्या नै रहँदैन तब न अरूको शिरमा थोपरिदिनुपर्छ न त आफू त्यसका दोषहरूबाट पन्चेर भाग्नुपर्छ। अपशब्द बोल्नेहरूको मुख थुन्ने हो भने सहर छिट्टै लाटो हुनेछ हजुर। हामी शताब्दी अनुसार 21औं शताब्दीमा छौँ र युग अनुसार कलियुगमा भनिन्छ यो विकासको चरमोत्कर्ष समय हो अनि नजिकिँदै गरेको युगको अन्त्य पनि। सायद त्यसैको प्रभावमा मानिस अजीब अजीब, खतरनाक, भयानक, निर्दयी र क्रूर व्यवहार प्रदर्शन गरिरहेछ। अरू कुरा छोडौँ, उसको बोलीको मात्र कुरा गरौँ। कति अनौठो बोली बोलिरहेछ आजको मानिस। सामाजिक सञ्जाल, इन्टरनेटको दुनियाँ, पत्र पत्रिका या टेलिभिजनको दुनियाँ, यत्र तत्र सर्वत्र गालीगलोज, अपमान, घृणा, तिरस्कार, अपशब्द, असभ्य भाषा, कुनै स्तर नै बाँकी छैन आजको मानिसले प्रयोग गर्न बाँकी राखेको होस्। कसैको दिदी बहिनी, आमा बुबा, बन्धु बान्धव कोही बाँकी रहँदैनन्। साँच्चै यदि यस्तै हुने हो भने एक दिन सहरको के कुरा सारा संसार नै लाटो, बहिरो र अन्धो हुनेछ अनि मानिसहरू एकअर्कालाई बोलीले नै मार्न थाल्नेछन्। ईश्वरको अनेक रूप, तिमी जस्तो छौ त्यस्तै देख्छौ उसको स्वरूप। भनिन्छ ईश्वरको अनेक रूपहरू छन् र यो पनि मानिन्छ कि ईश्वर हरेक प्राणीमा बस्छ। हामी जस्तो छौँ हाम्रो कल्पना र हाम्रो सोच पनि त्यस्तै हुन्छ। यसैले हामी जसरी सोच्छौँ ईश्वर त्यस्तै लाग्छ र त्यस्तै मान्छौँ पनि। ज्ञानीहरू त्यसैले भन्छन् कि साधक या जुन भक्तले ईश्वरलाई जुन रूपमा देख्छ ऊ त्यही रूपमा मान्छ, तर भगवान एकै छ, बाँकी त त्यो ईश्वरको अनेक स्वरूप हो। भगवान सामु जाने अनेकौँ उपाय छन्, तर भगवान त केवल एकै छ। जसरी एउटै लक्ष्यमा पुग्न पनि अनेकौँ बाटाहरू हुन्छन्, कति बाटा लामा हुन्छन्, कति बाटा छोटा हुन्छन्, कति बाटा निश्चित हुन्छन्, कति बाटा अनिश्चित हुन्छन्, तर जति नै बाटा भए पनि लक्ष्य एकै हुन्छ। हिमालय आरोहण गर्नेहरू फरक फरक स्थानबाट आरोहण गर्छन्, विभिन्न आरोह अवरोह पार गर्दै शिखरमा पुग्छन्। यसरी विभिन्न कोणबाट आरोहण गरे तापनि पुग्ने स्थान त एक शिखर नै हो। त्यस्तै भगवानका सामु जानका लागि कैयन बाटाहरू छन्, कैयन उपायहरू छन्, फरक फरक तरिकाहरू छन्। मानिस तिनै भिन्न उपाय अपनाउँछन्, तर वास्तवमा भगवान त एकै छन्, उनी कहाँ जाने बाटो मात्र फरक हो। चिन्ताले नै मानवको चिताको तयारी गर्छ। ऊ दृढ रहन्छ, चिन्तितलाई चितामा लडाइँ छोड्न। सदियौँदेखि भनिँदै आएको छ, मानिँदै आएको छ, चिन्ताले मानवलाई चितासम्म पुर्याउँछ। तर यति मात्र होइन, चिन्ताले त आफैले बडो दृढताका साथ चितामा ढलाई पूर्ण आहुतिका साथ जलाएरै छोड्छ। चिन्ताले मन अशान्त बनाइदिन्छ, मति भ्रष्ट पारिदिन्छ, सम्पूर्ण इन्द्रियको कार्य नाश गरी इन्द्रिय विकल गराइदिन्छ, किम कर्तव्य विमूढ बनाइदिन्छ। सम्पूर्ण रूपमा चिन्ताले मानव मन, मस्तिष्क, शरीर सबैमा एकसाथ आक्रमण गरी अशक्त पारिदिन्छ। यसैले बुद्धिमान व्यक्तिले आफूलाई चिन्ताभन्दा परे राख्नुपर्छ। चिन्ताको मुख्य शत्रु भनेको प्रसन्न चित्त हो। जो प्रसन्न चित्त रहन्छ उसँग चिन्ता सदैव डराउँछ, त्रसित रहन्छ र बिस्तारै दूरी बनाउँदै भागिहाल्छ। तर यो बिर्सनु हुँदैन कि चिन्ता अत्यन्त चतुर हुन्छ, अति नै निकृष्ट चतुर, कुनै पनि मौका छोड्दैन। ऊ हर पल मानव मन र मस्तिष्कमा छिर्ने प्रयास गरिरहन्छ। सानोभन्दा सानो छिद्र पाउन साथ प्रवेश गरिहाल्छ हरेक मन मस्तिष्कमा। अब जिम्मा व्यक्ति स्वयंको हो। चिन्तालाई आफूभित्र प्रवेश गराई जीवनभर पीडित रही चितामा पुर्याई आफैलाई जलाउने या प्रसन्न चित्त रही सत्कर्म गरी शान्ति र सुखपूर्ण जीवन जिउने।